तपाईँलाई फ्याँको।
ओढेको लुगा उगारो उगारेर फ्यालो, त्यहाँदेखि लगाएको वस्त्र ओह्रालो सारेर अनि आइरहेको थियो। अनि म चिच्याएर रुन थालेपछि मेरो छोरो उठेको।
थाहा पाएसम्म गएर अङ्कल चाहिँ यसो यसो गरिरहेको थिएँ।
आमालाई
चिच्याउनु भयो मम्मी। अनि उठेपछि गएर गएर।
राति
11 बजे राति सरासरी जबरजस्तीले नि आयो।
आयो।
म पावरवाला हुँ, म पैसावाला हुँ, मैले जे गर्दा पनि हुन्छ भन्ने, त्यसरी गर्ने, त्यसरी आउने, हामी नभएको बेलामा छोराछोरी नभएको बेलामा आउने, त्यस्तो गर्ने रहेछ क्या। पेस गरेर गयौँ। गइसकेपछि चाहिँ अनि त्यहाँदेखि अहिले चाहिँ एकदम धेरै अब एक दुईजनाले दबाब दिने, यसरी यहीँ मिल्नुपर्छ यहाँ त्यहाँ भन्ने त धेरैजना छन्।
ए त्यो भन्ने त्यसले तपाईँलाई जबरजस्ती गर्यो,
जबरजस्ती 2 घन्टासम्म।
2 घन्टासम्म गर्यो। बाफ्रे।
ठिकै लाइन गएको थियो। लाइन गएको बेलामा उसले आएको, सरासरी आएको। अनि
त्यो नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले विभिन्न अनलाइन मिडियामा हामीलाई एकैसाथ हेरिरहनु भएको छ, यस कारण तपाईँहरूलाई हामी एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, यति बेला हामी उदयपुर गढी गाउँपालिका 1मा छौँ। यो कलियुग भन्छन् नि, यो कलियुगमा जे पनि हुन्छ, कहिले नसुनेको कुरा पनि देख्न पाइन्छ आँखाले। हिंसा, हत्या, बलात्कार जस्ता जघन्य अपराधका कुराहरू, सुन्दै नसुनेका कुराहरू, कल्पना नगरेका कुराहरू आज आँखा अगाडि देख्न पर्दा यो मनमा एकदमै नराम्रो लाग्छ। ताम्बे केस फुलेका आमा छन्, तर जो आमाको जीवनमा यस्तो कालो दिन, यस्तो नराम्रो दशा दुर्दशा आइपरेको छ कि यो सोच्दा पनि मान्छेको मन चसक्क घोच्ने, मनै कस्तो उजाडिने खालको घटना भएको छ। खास तपाईँलाई भएको चाहिँ के?
खास हामी आमा छोरा कोठतिर टिभी हेरेर 11 बजे गएको। हामी गएर ओछ्यान लाएर सुतेको। हामी सुत्दाखेरि एक्कासी नबोलाइकन गएर त्यो सरासरी टाढामा गएर ओढेको लुगा मिल्काएर अनि लगाएको वस्त्र खोलेर चाहिँ सोझो गर्दा आउँदाखेरि चिच्याएँ, रोएँ म। तर त्यतिखेर कोही भएनन्, तलतिर माथितिर मान्छे हुँदा बोल्दैनन्, कोही आइदैनन्। जबरजस्ती एक
तपाईँ कति वर्ष पुग्नुहुँदैछ आमा? 51 वर्ष। हेर्नुहोस् त दर्शकबिन, सुन्नै सरम लाग्ने, हुँदै नसक्ने यस्तो आमामाथि भयो।
अनि 51 वर्ष
51 वर्षीय आमामाथि जस्तो त्यो चाहिँ कति बेला, कुन समयमा, राति, दिउँसो, बिहान कति बजे
रातिको 11 बजे।
हो?
हजुर,
यो कहिले हो त्यो मिति तपाईँलाई समय थाहा छ? कुन महिनामा?
कार्तिक, यही कार्तिक।
कार्तिकमा।
हजुर,
तपाईँ रातिको 11 बजे
रातिको 11 बजे हामी सुतेका थियौँ। नानी छोरो र म यतिको फरकमा, छोरो कान्छो छोरो, आमा छोरा।
तपाईँको नाति छोरो, कान्छो छोरोसँग सुतिराख्नु भएको थियो।
अब उसको बुवा चाहिँ काम गर्न जाने, उतै सुत्नु बस्ने। अब जहाँ काम गऱ्यो उहीँ गएर बस्ने, घरमा त्यति आउनु नसक्ने, अब केही बोल्न सक्नुहुन्न पनि, राति हिँड्नुहुन्न, मोबाइल चलाउन आउँदैन, त्यति साह्रो आफ्नो नाउँ पनि आउँदैन होइन।
तपाईँ घरभित्र सुतिरहनु भएको थियो?
म दुईवटा छ, एउटा भान्से घर छ, एउटा सुत्ने बस्ने घर छ। त्यसको तलमा सुतेको हामी। वरिपरि बार लगाएको, अलिकति बार 4 हात जति बार लगाएको छैन, ढोका लगाएको छैन, ढोकाको चौकेर राखेको छ छोराले राखेको, त्यसमा ढोका लाउन सकेको छैन। त्यही भएर घर बनाएको ऋण परेर मेरो छोरो बालका छोरो बाहिर गएको, परदेश गएको होइन।
जस तपाईँ ठिक छ, यो ढोका लाउने नलाउने आफ्नो ठाउँमा छ।
हजुर
तपाईँ घरभित्र, आफ्नो घरभित्र सुतिरहेको अवस्थामा 11 बजे राति
हजुर, सुतिरहेको अवस्थामा 11 बजे राति सरासरी जबरजस्तीले नि आयो।
आयो, कसरी के बोलाएर आयो कि सरासरी आयो?
आउँदाखेरि नबोलाइकन आयो, सरासरी आएर निदाएको थिएन म।
तपाईँ निदाउनु भएको थियो कि निदाएको थिइनँ? सरासरी आयो अनि आएपछि एक्कासी तपाईँलाई फ्याँको।
ओढेको लुगा उगारो उगारेर फ्यालो, त्यहाँदेखि लगाएको वस्त्र ओह्रालो सारेर अनि आइरहेको थियो। अनि म चिच्याएर रुन थालेपछि मेरो छोरो उठेको।
तपाईँ माथि त्यसरी आक्रमण गर्यो।
हजुर,
तपाईँ चिच्याउँदा उसले के भन्यो?
केही पनि भनेन।
जबरजस्ती गरेकै?
ठिकै लाइन गएको थियो। लाइन गएको बेलामा उसले आएको, सरासरी आएको। अनि त्यहाँबाट थियो।
त्यो
ऊ पनि त्यही 51 वर्ष पुगेर छ।
51 वर्षको।
हजुर,
रहेछ 48।
तपाईँ कराउँदा चिच्याउँदा पनि उसले छोडेन?
त्यति भएर छ। यस्तो अब यो यहाँबाट ऊ त्यो घर जतिकामा भएको त्यो मान्छे अह बोले के हो कस्तो हो भनेर भन्दैन, आइदिएन।
कसैले छरछिमेकले सुनेन तपाईँ कराएको चिच्याएको?
चिच्याएर सुनायो तर मान्छे नआएको, आएन।
मान्छे आएन। मान्छेलाई थाहा थियो?
मान्छेलाई खै थाहा भएको त अब के जान्नु होइन, ईश्वर भगवान् के जान्नु। तर मलाई बाहिर बाहिर बरा भित्र जरा, मलाई जरा खनिसकेको छ। त्यति साह्रो बोलाचाला पनि मेरो छैन पनि, दुखीले साथ दिएनन्।
कसैले साथ दिएन तपाईँलाई? साथ दिएन है।
अह यहाँ
तपाईँ त्यत्रो चिच्याउँदा कराउँदासम्म अनि तपाईँलाई चाहिँ जबरजस्ती गरिरह्यो त्यो।
जबरजस्ती नै आइरहेको थियो,
लगभग कति समय त्यसले तपाईँलाई जबरजस्ती गर्यो?
जबरजस्ती 2 घन्टासम्म।
2 घन्टासम्म गर्यो। बाफ्रे, हेर तपाईँ जस्तो एउटा
ए आधी घन्टा जति आएर बस्यो। एउटा गुन्ली यहाँ यतिकामा ओछ्याएको छ, यता यहाँ एउटा गुन्ली ओछ्याएको छ, धुलो पर्छ भनेर बिछानामा धुलो लाग्छ भनेर गुन्ली ओछ्याएको थिएँ। त्यसमा सोरेर गर्दाखेरि यहाँनिर ओछ्यानमा गएर बस्यो। बस्यो भने म निदा जस्तो भएँ, कम्बल ओढिरहेको थिएँ। ओढ्दाखेरि फलक्कै यो कम्बल यसै गरेर उघारेर मिल्काइदियो। त्यहाँ अनि लगाएको वस्त्रहरू फुकालेर यहाँसम्म झारेर थियो।
निकालिदियो,
अनि आइरहेको थिएँ, म चिच्याएर रुन थालेँ। त्यतिखेर रुँदाखेरि कोही भइदिएनन् मेरो, कोही सुनेन।
रुन थाल्नुभयो, कोही सुनेन। तपाईँको सानो छोरा रहेछ होइन?
सानो छोरो झर्काइरहेको छ।
सानो छोराले सानो छोरा निदाइहाल्यो।
अनि त्यो छोरो जुरुको उठेपछि अनि यता सरो।
अब यो कार्तिकमा पहिलो घटना हो।
हजुर,
त्यसपछि तपाईँलाई अरू दिन चाहिँ के के गर्यो?
थुमथुम हेर्नु न, थुमथुमे अरू बेला त केही पनि गरेन पनि, भनेन पनि, आएन पनि। अनि
त्यसपछि फेरि फेरि आएर तपाईँलाई त्यो त्यस्तै गर्यो गरेन? पहिलो पटक त्यस्तो गर्यो, त्यसपछि चाहिँ आउन सकेन, त्यसपछि आउन सकेन।
त्यही त आउनु सकेन। उयो छोरो उठ्यो, जुरुको उठेपछि अनि सबैको झरेर 5 मिनट त्यहाँ बस्यो।
अनि छोरा उठ्यो,
अनि छोरो जुरुको उठ्यो, म कहाँलिएर चिच्याउँदाखेरि छोरो जुरुको उठेर अनि थपक्क झरेर 1 घन्टा लिस्नाको टाउकासम्म बस्यो।
बस्यो, अनि त्यसपछि ज्वरो त्यसपछि गयो है।
अनि त्यहाँबाट झऱ्यो गयो।
अनि त्यो मान्छेले भोलिपल्ट तपाईँसँग के भन्यो
भोलिपल्ट त्यो दिन भनेन, सरासरी गयो।
अथवा त्यो दिन के भन्यो?
भोलिपल्ट आइरहेको थियो। आउँदाखेरि अब मलाई जे भने मान्छेको ज्यान हो, इज्जत भनेको कुरा पैसाले इज्जत हुँदैन। हजुर, मलाई पैसा दिइरहेको थियो, मैले यसै गरी फ्याँकिदिएँ 5000।
कति दिएको थियो तपाईँलाई? के भनेर दिएको थियो?
न मलाई माफ दिनु, मेरो गल्ती भयो, मलाई माफ दिनु, मलाई यस्तो नगरौँ। आफ्नो तपाईँ
पुलिस केस नगर्नु, अरूलाई नभन्नु भनेको?
पनि आफ्नो मान्छे, म पनि आफ्नो मान्छे हो भनेर सम्झी पर्छ।
साइनो के पर्छ तपाईँको त्यो मान्छेसँग? सम्धि पर्छ है,
सम्झी
सम्झी एक साइनो छोरा पनि पर्छ।
एक सानोले हाम्रो
है।
धेरैवटा सम्झी
अब छोरो पनि हो होइन, तर
जबरजस्ती दिएर कति मिलाउनु।
अनि 5000 पैसा तपाईँलाई दियो।
जबरजस्ती केसमा चाहिँ मैले यसरी सल बाँधिरहेको थिएँ, बाख्रालाई घाँस काट्न भनेर गएर ल्याएर हालिदिएर अनि उठेर घरमा आउँदाखेरि घर पछाडि यसो गरी दियो, कोल्टामा हाल्दा मैले यसै गरिदिएँ, फ्याँकिदिएँ।
फ्याँकिदिनु भयो। र
अनि इज्जत जान्छ भन्थ्यो।
तपाईँले जब चाहिँ उजुरी गर्नुभयो, त्यो उजुरी चाहिँ कहिले गर्नुभयो? प्रहरी कार्यालयमा?
प्रहरी कार्यालयमा त अस्ति 29 गते, यही 29 गते।
त्यो त अस्ति
यही 29 गर्नुभयो।
हजुर हजुर।
दर्शकबिन, यता हामी जो पीडित हुनुहुन्छ 51 वर्षीय आमा, 51 वर्षीय आमा सुतिरहेको मध्यराति 11 बजे राति एकजना सम्धि पर्नेले यसरी आएर उहाँलाई जबरजस्ती गरेको छ कि उहाँ
16-17 गते थाहा पाएर अनि त्यहाँबाट काठमाडौँबाट आएँ। आइसकेपछि पनि ओडामा पनि धेरैचोटि पर्ख्यौँ हामीले, ओडामा केही गरिदिन्छ कि, ओडाले अब केही हेरिदिन्छ कि भनेर ओडामा पनि पर्ख्यौँ हामीले, धेरै दिन पर्ख्यौँ, त्यहाँबाट पनि भएन। त्यहाँबाट नभइसकेपछि हामीले के गर्नुहुन्छ त भन्दाखेरि अब उहाँहरूले केही सूचना दिनु भएन। अनि हामी सिधै अब मेरो ठुलो बाबालाई भने अब यो के गर्ने त भन्दाखेरि अब उनीहरूलाई बोलाए, एकचोटि बोलाउनु भएको थियो, बोलाउँदाखेरि पनि आउनु भएन। नआइसकेपछि उहाँहरू आउनु भएन। नआइसकेपछि अनि अब केही लागेन, अनि हामी सिधै प्रहरी कार्यालयमा आएर निवेदन पेस गरेर गएको।
निवेदन पेस गर्नुभयो।
हजुर, जबरजस्ती करानीको मुद्दा पेस गरेर गयौँ।
अहिले तपाईँको मुद्दा
गइसकेपछि चाहिँ अनि त्यहाँदेखि अहिले चाहिँ एकदम धेरै अब एक दुईजनाले दबाब दिने, यसरी यहीँ मिल्नुपर्छ यहाँ त्यहाँ भन्ने त धेरैजना छन्।
ए त्यो भन्ने, त्यो दबाब दिने मान्छे चाहिँ को हो?
दबाब दिने, फोनमा मेरो हस्बेन्डलाई फोनमा दबाब, एकदमै दबाब दिनुभएछ।
के भनेर दबाब दिन्छ? जस्ताको तस्तै भन्नुहोस्।
खाते ससुराल आउने ढुकुवा दुनियाँ थोक भन्नुभएछ। त्यसरी उहाँले मार्छु तँलाई गुन्डा, यस्तो गुन्डा ल्याएर तँलाई जहाँ बसेछस् त्यहाँबाट तान्छु भन्ने धम्की दिने, अनि डिएसपी एसपीको अगाडिबाट फोन गर्छु भन्ने, यसरी धेरै धम्की दिएछ।
के मार्छु काट्छु यस्तो यस्तो शब्द, यस्तो शब्द पनि बोल्छ।
दिइसकेपछि चाहिँ अनि उसले मलाई पनि त्यहीँ आएर पनि तेरो बुढाले मलाई यसो भन्यो उसो भन्यो भन्यो। अनि मैले तैँले पनि त्यसो भनिस् भन्दाखेरि ऊ बोलेन, ऊ बाइकमा आएको रहेछ, अब ऊ सरासरी गयो होइन। त्यसो गर्दाखेरि चाहिँ उसले चाहिँ एकदमै एकदमै यो राजनीति गरेर चाहिँ एकदमै दबाब दिएको क्या उसले चाहिँ।
राजनीतिक दबाब दिएर
यसरी यसलाई यति दबाब दिँदाखेरि चाहिँ यसले केही गर्न सक्दिनँ भनेर एकदमै दबाब दिएको हो तिनीहरूले। अनि
भनेपछि अनि तपाईँहरूलाई चुप गराउनका लागि विभिन्न राजनीतिक शक्ति प्रयोग गरेर तपाईँलाई दबाब दिइरहेको,
हजुर हजुर एकदमै लागि परेको छन्, एकदम धेरै नै परेको छन्, लागि परेको छन्। तर लागि परेर केही पनि हुँदैन, यो केस भनेको अगाडि बढाउँछौँ हामी। उनीहरूले चाहिँ एकदमै लागि परेको छन्, राजनीति यो पार्टी त्यो पार्टी भनेर एकदमै छुट्याएको छन्।
दबाब दिइरहेको छ।
हजुर।
त्यस्तो आमा तपाईँलाई जसरी तपाईँको रातको 11 बजे तपाईँलाई जबरजस्तीकरण भयो होइन, तपाईँ त एउटा नाति नातिना हुने बेला पनि भइसकेको रहेछ तपाईँको होइन, नाति नाता पनि छ त एउटा
मेरो त हेर्नु चारवटा पाँचवटा भइसक्यो नाति नातिना, चारवटा त छोराछोरी नै भएँ।
तपाईँ त एउटा बजे हो नि त है, बजू भइसकेको।
हजुर हजुर।
अब जस्तो त्योभन्दा अगाडि जो हजुर भन्नु।
मलाई यस्तो सुन्नु न हजुर, मलाई के भन्नुदेखि यो आफ्नो तपाईँको इज्जत जान्छ, मेरो त जाँदैन। मेरो के जान्छ भन्ने ऊ म माथि आउने, छोरा धम्की देखाउने मुखे, आमा त ढोका मिल भएको ढोकामा थुनेर मुखै गरेर थुन्ने।
भन्नु भन्नु सबै तपाईँलाई के के भन्छ?
पहिले त्यसो गरेँ मैले, त्यो गल्ती त्यतिखेर गल्ती गरेको पनि थिएन त्यो मान्छेले।
मुखमा थुक्यो अरे?
गर्न गर्दाखेरि पोहोरको सानो हो त्यति त्यो मुख थुनेको चाहिँ। अनि उसको अहिले यहाँ ल्याएको जहानले
मुख थुनेको चाहिँ कसले अरे? ए यो उसको जुन तपाईँमाथि जबरजस्ती गर्ने बलात्कारीले तपाईँमाथि चाहिँ के गर्यो? को श्रीमतीले तपाईँको मुख थुन्यो।
त्यो श्रीमतीले नि छोरा मैले कराउन चिच्याउन कराउँदाखेरि मलाई छक्क यसो बोल्न दिएन।
के भनेर थुन्यो? के भने, किन बोल्न नदिएको?
अनि नबोलिकन गुहार भने मैले यसै गरी मुख थुन्दाखेरि मलाई आवाज दिएन, यहाँ मलाई कुटो। अनि मैले यसो गरेँ। अनि गुहार भन्दाखेरि अरू हिँडिरहेको थिएँ, बाटोमा अलिक टाढै छ, त्यहाँबाट हिँड्ने
ए तपाईँ जो बलात्कारीको श्रीमतीले तपाईँलाई हातपात पनि गर्यो, मुख पनि बन्द गर्यो, थिच्यो, मुख हातले थिच्यो,
गरेको। थिच्यो यसो यसो गरेर बोल्न दिएन, बोल्न दिएन।
बोल्न दिएन। त्यो चाहिँ कहाँ, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
त्यो छोरी आएपछि त्यतिखेर म उसैले बोलाएर, अब पहिले राम्रै गरी बोलाउँथ्यो, उसै घरमा बोलाएर।
त्यति बेला कहाँ हुनुहुन्थ्यो? कहाँ बोलाएको थियो? उसै घरमा बोलायो। के भन्दै बोलायो तपाईँलाई?
त्यहाँदेखि छोरीलाई चामल कुटिदिनु पऱ्यो भनेर हालिदिनु पऱ्यो भनेर कुट्न गएको, छोरीले नै जान्न मम्मी मलाई ढिलो भइसक्यो भने त्यतिखेर नै। अनि अब उहाँले बोल मात्रै त
के भन्छ बोलिस् भने के भन्छ?
हातहरू भनेर अब उसो लाउनु घुरालो सँगसँगै लाग्दा पनि मलाई अपराध पाप चिताई किन आइस किन गरिस् भने मैले त्यो उहिरो हालेको धान हेर्नु, मिलमा हालेको धान मैले निकालेर त्यत्तिकै ल्याएँ नकुटिकन।
भनेपछि तपाईँलाई धान कुट्न पनि दिएन।
मैले दिएन,
तपाईँ एक किसिमको उसले चाहिँ के छुवाछुत पनि विभेद पनि गरे हो कि के?
बेइज्जत चाहिँ गरेको हो, गरेको
विभेद जस्तो पनि गरे छ, छुवाछुत कि उसको के अरे ढिकीमा
उसको मिलमा चाहिँ गएर धान कुटाउन नहुने, उसको बुढाले त्यहाँ उचालेर धान हाल्दिन नहुने, त्यस्तो त्यस्तो भात उ गरेछन् के,
मिलमा।
व्यवहार है, त्यस्तो विभेद गर्ने, त्यसरी चाहिँ उहाँमाथि चाहिँ जबरजस्ती कुटपिट पनि भयो होइन त?
व्यवहार गरेछन्। हजुर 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 हजुर।
अच्छा, अब
हजुर
त्यति गर्दा पनि हामीले केही भनेको थिएनौँ। अहिले चाहिँ अब चाहिँ जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, यिनीहरूको केही छैन, केही गर्न सक्दैनन् भनेर चाहिँ यिनीहरूले एकदमै हेपेको हो क्या।
हेपेको है, यसरी हेप्नु पाइन्छ त?
हजुर एकदमै
तपाईँले ऋणहरू त खानुभएको छैन होला उसको?
छैन, उसको त केही खाएको छैन अहिलेसम्म त। अब जति दुःख भए पनि बनीबुतो गरेर खाएको छौँ, उसको त केही खाएको छैन।
आफ्नै दुःख खानु भएको छ, आफ्नै दुःख गरी खानु भएको छ।
हजुर आफ्नै दुःख खाएको छौँ। उसले चाहिँ अब त्यसरी त्यसरी तान ल्याउने, उसको घरमा मुख थुन्ने, हल्ला गरिस् भने तँलाई मैले जानेछु भन्ने, त्यसरी धाक धम्की दिने। अनि मैले जे गर्दा पनि हुन्छ, म पावरवाला हुँ, म पैसावाला हुँ, मैले जे गर्दा पनि हुन्छ भन्ने, त्यसरी गर्ने, त्यसरी आउने, हामी नभएको बेलामा छोराछोरी नभएको बेलामा आउने, त्यस्तो गर्ने रहेछ क्या।
योभन्दा ठुलो जघन्य अपराध अरू के हुन सक्छ दर्शकबिन, कि जो पीडित आज न्यायालयसम्म आउनु भएको छ, कि जो अपराधी छ, जो जबरजस्तीकरणमा करनी मुद्दामा परेको छ, ऊ पक्राउ भइसकेको छ नि होइन?
भइसक्यो।
भइसकेको छ।
वरिपरि काम गर्दाखेरि छोरो धम्की देखाउने, तमासा देखाउने, अब दुई चारजना एक दुई घर लडाइँ छ भन्ने, लडाइँ छ भन्ने, खुट्टो काटिन्छ कि मुन्टो गर्दन छिनिन्छ भनेर भनौँ।
तपाईँ त एकदम एउटा 51 वर्षीय आमा एकदमै पीडामा हुनुहुन्छ है।
हजुर,
जस्तो तपाईँलाई जति बेला जबरजस्तीकरण गरिरहँदाखेरि तपाईँले के सोच्नुभयो त्यति बेला, कस्तो
त्यतिखेर त भनौँ अब आफै घरमा यसो बुवा पनि नभएको मन त खेलिहाल्छ नि त। हजुर, अब कहाँ जानु, राति कहाँ जाउँ, कता ओर्नु, अनि अब बोलाउँ मान्छे बोल्दैनन्।
है, के गरौँ कसो गरौँ, डर लाग्यो?
चौकीबाट जसरी अब न्याय कसरी दिनुहुन्छ न्याय, त्यही हामीले त न्याय नै खोजेको हो, अदालतले दिने न्याय नै खोजेको हो।
उसलाई कस्तो खालको, अब मान्छेले सजाय त धेरै प्रकारको चाहन्छ, सामान्य चाहिँ यसो 2-4 वर्ष अथवा 2-4 महिना थुनेर छाडिदिने खालको सजाय अथवा कस्तो खालको सजाय माग गर्नुहुन्छ उसलाई?
उसले त सजाय पाउनै पर्छ, गलत गरेपछि सजाय पाउनुपर्छ, हाम्रो भनाइ त्यही हो। अब उहाँहरूलाई चाहिँ एकदमै उकास्ने मान्छेहरू पनि धेरैजना लागि पर्नु भएको छ होइन। तर यहाँबाट चाहिँ तोकेको अनुसारले र हामीले भनेको अनुसारले चाहिँ उसले न्याय पाउने, उसले सजायको भोग्नै पर्छ।
के सजाय हुनुपर्छ भन्नुहुन्छ तपाईँ?
त्यसो त अनि गर्नुपर्छ नि, भोलि मलाई खेच्छन्, मैले त्यो ठाउँमा गरी खानुपर्छ, मलाई ठोकेको ठोकेकै गर्छन्, मलाई काम गरी खान पनि दिँदैनन्। त्यसलाई त जेलमा हालेको हालेकै यहाँ सुनेछ।
र तपाईँलाई न्याय चाहियो, सुरक्षा चाहियो कि तपाईँले स्वतन्त्र रूपमा बाँच्न जिउन पाउनुपर्छ
मलाई चाहिँ हुनु मैले बाँचुन्जेल मैले गरी खान मैले पाऊँ
र अपराधीलाई सजाय हुनुपर्छ भन्ने हो तपाईँकोमा?
सधैँ। हजुर।
एकदमै दर्शकबिन, कि जो जब एउटा चाहिँ नि नाति नतिना भइसकेको एउटा चाहिँ आमासम्मको है, सुन्दा पनि कस्तो हुन्छ क्या मन एकदम, यो वचनलाई वाचन गर्न अथवा प्रस्फुटन गर्न पनि कस्तो अप्ठ्यारो हुन्छ, तर पनि यो पेसाले गर्दा के हामी भन्नै पर्ने हुन्छ। एउटा आफ्नो जन्म दिने आमामाथि यस्तो किसिमको एउटा जघन्य अपराध भयो होइन, स्वाभाविक रूपले आफ्नो छोराछोरीलाई आफ्नो बा आमामाथि यस्तो हुँदाखेरि त दुःख त कति लाग्छ, भयङ्कर दुःख लाग्छ, आक्रोश हुन्छ। तपाईँको मनमा चाहिँ अहिले के बितिरहेको छ ल भन्नुहोस् त ठ्याक्कै।
मलाई त एकदमै पीडा भइरहेछ, मम्मीले न्याय पाउनुपर्छ र त्यस्ता अपराधीहरूलाई चाहिँ कि फाँसी नै हुनुपर्छ कि जेल सजाय नै हुनुपर्छ, म चाहिँ त्यही माग गर्छु।
भनेको तपाईँले आजीवन चाहिँ कारावास हुनुपर्छ होइन, आजीवन जेल हुनुपर्छ, जसले गर्दाखेरि
हजुर, आजीवनै हुनुपर्छ। हजुर, यस्ता अपराधीले आज गर्यो भोलि पनि गर्न सक्छ। यस्ता अपराधीले भोलि नभए पर्सि पनि आउन सक्छ। यस्ता अपराधी हुन्, यस्तालाई चाहिँ कि चाहिँ फाँसी नै हुनुपर्छ कि चाहिँ जेल सजाय हुनैपर्छ।
त्यो एक पीडित हुनुहुन्छ, उहाँसँगै एउटा सानो छोरा पनि बस्नु भएको छ, उहाँसँग उहाँ प्रत्यक्षदर्शी एउटा साक्षी भएकोले उहाँसँग म अडियो मार्फत केही कुरा लिन चाहन्छु। त्यो बाबुलाई
हामी टिभी हेरिरहेको थियौँ, त्यही भएर अनि त्यो आयो अनि मलाई त्यो परेवाको खोर लगाइदेऊ भनेर ऊ उठिसकेपछि मम्मीहरू चिच्याएपछि अनि त्यहाँपछि म पनि उठिसकेपछि बाहना बनाएर मलाई परेवाको खोर लगाइदेऊ भन्यो। अनि म तपाईँले कहिले भन्नुभएको छ मलाई परेवाको खोर लगाइदिनु भने होइन। अनि
परेवाको खोर लाउनलाई पठायो, जा भन्नु तपाईँलाई।
होइन, उसले क्या परेवा खोर लगाइदेऊ चाहिँ भन्यो।
लगाइदिनु।
अनि त्यहाँपछि तपाईँले मलाई कहिले भन्नुभयो लगाइदेऊ भनेर भने होइन। अनि त्यहाँपछि बोलेन, चुपचाप बस्यो। अनि त्यहाँपछि ऊ तल अर्को ठुलो पनि आउनुभएको थियो। अनि त्यहाँपछि तपाईँ किन आएको, अनि त्यहाँपछि यस्तै यस्तै भन्नुभयो। अनि त्यहाँपछि तपाईँ जानु भन्नुभयो।
तपाईँ निदाउनु भएको थियो त्यति बेला त्यो मान्छे आउँदाखेरि, अनि के गर्यो ठ्याक्कै आमालाई के के गर्यो त्यो देख त्यति बेला तिमीले थाहा पाएको?
म निदाएको थिएँ, मैले थाहा पाएसम्म गएर अङ्कल चाहिँ यसो यसो गरिरहेको थिएँ।
निदाएको आमालाई
चिच्याउनु भयो मम्मी। अनि उठेपछि गएर गयो। अनि मम्मी उठेपछि अनि त्यहाँपछि ऊ गएर अङ्कल चाहिँ यसो गरिरहेको थियो
आएको 11 बजे राति ओछ्यानमा आएकै हो।
11 बजे।
आमामाथि नराम्रो व्यवहार गरेकै हो, नराम्रो
हो, ऊ त तपाईँ के गर्नुभएको यस्तो यस्तै भन्नुभयो। अनि त्यहाँपछि तपाईँ जानु भन्नुभयो, अनि जानुभयो।
ए जानुभयो, ए जिनु भएको थियो। र छोराले पनि सम्पूर्ण त्यो आमामाथि भएको दुर्व्यवहार अथवा करणी चाहिँ सबै कुरा छोराले पनि थाहा पाएको हुनाले हामीले उहाँसँग साक्षी स्वरूप उहाँको दुई कुरा हामीले लियौँ भन्दै दर्शकवृन्द, उहाँको न्यायको लागि भयो भने तपाईँले यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोस्। यस्तो अपराधीलाई एउटा 51 वर्षीय एउटा हजुरआमा समेतको एउटा महिलालाई बलात्कार हुन्छ अथवा बलात्कृत हुनुपर्छ भने यस्तो अपराधीलाई कस्तो किसिमको सजाय हुनुपर्छ? तपाईँहरूले आफ्नो विचार, स्वतन्त्र विचार कमेन्टमा राखेर पीडितलाई न्याय दिलाउनको लागि र न्यायालयलाई समेत र जो पीडितहरूलाई धम्की दिएर दबाब दिएर दबाउन खोजिएको छ तिनीहरूको सचेतनाको लागि र तिनीहरूको दबाब स्वरूप यो तपाईँले भिडियो सक्दो सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस् भन्दै म कार्यक्रम प्रस्तुता पनि ओझेल हुन चाहन्छु। नमस्कार।